क्रिकेटसँग सम्बन्धित ताजा अपडेटहरू लिएर उपस्थित भइसकेको छु। विषयवस्तुलाई अगाडि बढाउन चाहन्छु। त्योभन्दा अगाडि च्यानलमा जोडिनुभएका नयाँ सबै साथीहरूले च्यानललाई सब्सक्राइब गरेर एउटा सानो सहयोग गरिदिनु होला र लाइक गरिदिनु होला र त्यस्तै गरी कहाँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा कमेन्ट पनि गरिदिनु होला भन्दै ग्लोबल T20 Canada 2024 चाहिँ क्यानाडामा जारी भइरहेको छ। यो खेल भने जुलाईको 26 तारिकबाट सुरु भएको हो र यो गेममा 6वटा टिमहरू समावेश गरिएको छ, जुन टिमहरू भने टोरोन्टो नेसनल्स, भ्यान्कोभर नाइट्स, त्यस्तै गरी मोन्ट्रियल टाइगर्स, बङ्गला टाइगर्स, सरी जगर्स र ब्राम्पटन वोल्भ्स गरी 6वटा टिमहरू समावेश गरेको छ। र यो जुन ग्लोबल T20 जुन क्यानाडामा सञ्चालन भएको यस गेममा नेपाली टिमहरूलाई पनि, नेपाली टिमका खेलाडीहरूलाई पनि समावेश गरिएको छ। र नेपाली खेलाडीहरू भने सन्दीप लामिछाने, त्यस्तै गरी दिपेन्द्र सिंह ऐरी र त्यस्तै गरी नेपालको क्याप्टेन रोहित पौडेललाई समावेश गरेको छ। यी तीनवटा खेलाडीहरूमध्ये जुन दुईवटा टिममा चाहिँ यी तीनवटा खेलाडीहरूलाई समावेश गरेको छ। र यो खेलमा जुन टिममा टोरोन्टो नेसनलबाट भने रोहित पौडेललाई समावेश गरिएको छ भने टिममा, त्यस्तै गरी भ्यान्कोभर नाइट्सबाट स्पिनर बलर सन्दीप लामिछाने र ब्याटर त्यस्तै गरी दिपेन्द्र सिंह ऐरीलाई समावेश गरेको छ। र पहिलो कुरो के भने नेपाली खेलाडीहरूलाई यसरी यो ग्लोबल T20 जुन क्यानाडामा भएको ग्लोबल T20 2024 को खेलमा यसरी खेलाडीहरूलाई समावेश गर्नु नै सबैभन्दा ठुलो हामी नेपालीहरूको लागि एउटा गौरवान्वित कुरा रहेको छ। र यसरी नेपाली टिमहरू यो ग्लोबल T20मा जुन तीनवटा खेलाडीहरू समावेश गरेको छ र यसमा जुन खेलाडीहरू समावेश गरे लगत्तै तीनजना खेलाडीहरूलाई एकदमै सुनौलो अवसर रहेको छ र आफ्नो पर्फर्मेन्सहरू एकदमै उत्कृष्ट प्रदर्शन गर्न सकियो भने एउटा अन्तर्राष्ट्रिय स्तरको यो खेलमा एकदमै नेपाली खेलाडीहरूको एकदमै एउटा उनीहरूको एउटा हाई भ्यालु हुनेछ र सबै नेपाली समर्थकहरूको लागि एकदमै खुसी छ। पहिलो गेम भने जुलाईको 26 तारिकमा पहिलो गेम भने भ्यान्कोभर नाइट्स र टोरोन्टो नेसनलको गेम भएको थियो र पहिलो गेमको सुरुवात भने टोरोन्टो नेसनलले जितेको थियो र पहिलो गेममा भने भ्यान्कोभर नाइट्सको तर्फबाट दिपेन्द्र सिंह ऐरीले त्यति राम्रोसँग ब्याटिङ भने प्रदर्शन गर्न सकिएन। र त्यस्तै गरी दोस्रो खेलमा दिपेन्द्र सिंह ऐरीले भने एकदमै राम्रो ब्याटिङ गरेको थियो। उसले चाहिँ चौकाहरू बर्साएको थियो, जसले गर्दाखेरि त्यहाँ क्यानाडाको जुन ब्राम्पटन ओन्टारियो स्टेडियममा उपस्थित सम्पूर्ण नेपाली समर्थकहरूले नेपाली स्पिनर बलर सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरीलाई एकदमै सपोर्ट गरेको थियो। सन्दीप लामिछानेले पनि आफ्नो तर्फबाट चाहिँ उत्कृष्ट बलिङ गरेर एकदमै सम्पूर्ण नेपाली समर्थकहरूको मन जित्न सफल भएको छ। र त्यहाँ अवस्थित सम्पूर्ण नेपालीहरू चाहिँ दिपेन्द्र सिंह ऐरी र सन्दीप लामिछानेलाई चाहिँ एकदमै प्रत्यक्ष रूपमा साथ दिएको थियो। र त्यस्तै गरी अहिलेसम्मको जुन समग्र स्थिति हेर्दाखेरि जुन रोहित पौडेल समावेश टिमले भने अहिलेसम्म टोरोन्टो नेसनलले चारवटा गेमहरू खेलिसकेको छ र त्यस्तै गरी भ्यान्कोभर नाइट्सले पनि सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरी समावेश टिमले पनि चारवटा गेमहरू खेलिसकेको अवस्था छ। भ्यान्कोभर नाइट्सले अहिलेसम्म कुनै पनि खेलहरू जितेको छैन र त्यस्तै गरी टोरोन्टो नेसनल्सले भने चारवटा खेलमा दुईवटा दुईवटा खेलहरू जितिसकेको छ। हामी नेपाली खेलाडीहरूको यहाँ गेममा हार जित भन्ने भन्दा पनि नेपाली खेलाडीहरूको ग्लोबल T20 त कस्तो हो त भन्नेसँग सरोकार हुन्छ विशेष गरी। त्यसले गर्दाखेरि गेममा हारजित भन्ने हुन्छ, तैपनि आफ्नो व्यक्तिगत फाइदाको लागि मात्र नभएर टिमलाई पनि जिताउनु पर्छ भन्ने चाहिँ अघि सरेको अवस्था छ। तैपनि सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरी समावेश भ्यान्कोभर नाइट्स को तर्फबाट चाहिँ जुन भ्यान्कोभर नाइट्सबाट सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरीले टिममा एकदमै उत्कृष्ट ब्याटिङ र बलिङ गरिरहँदाखेरि पनि समग्र टिमले भने हारिरहेको अवस्था छ। तर आफ्नो व्यक्तिगत तर्फबाट भने दिपेन्द्र सिंह ऐरी र सन्दीप लामिछानेले भने एकदमै राम्रो प्रस्तुत गरेको छ। र त्यस्तै गरी रोहित पौडेलले पनि जुन टोरोन्टो नेसनलबाट चाहिँ एकदमै राम्रो प्रस्तुत गरेको थियो, उसको आफ्नो जुन फिल्डिङमै भाइरल भएको थियो, एकदमै गुड क्याचिङ गरेको थियो, फिल्डिङ एकदमै राम्रो प्रदर्शन गरेको थियो। यो टिमहरूको जुन फाइनल भने अगस्तको जुन 11 तारिकमा हुँदैछ, अझै पनि टोरोन्टो नेसनलबाट 3वटा गेमहरू र त्यस्तै गरी भ्यान्कोभर नाइट्सबाट चाहिँ 3वटा गेमहरू हुन बाँकी नै छ र क्वालिफायर नभएसम्मको लागि चाहिँ ती 3वटा गेमहरू अझै बाँकी छ। क्वालिफायर भइसकेको 4वटा टिमहरूमध्ये चाहिँ दुई दुईवटा टिमहरू चाहिँ एक आपसमा लडेर चाहिँ फाइनलमा पुग्नेछन् र आशा गरौँ अझै पनि तिन तिनवटा गेमहरू जुन भ्यान्कोभर नाइट्स र टोरोन्टो नेसनलबाट चाहिँ तिन तिनवटा गेमहरू अझै पनि बाँकी रहेको कारणले गर्दाखेरि नेपाली जुन समावेश टिमहरूले अझै पनि जित्ने अवसरहरू रहेको छ र विशेष गरी नेपाली खेलाडीहरूले आफ्नो उत्कृष्ट बलिङ, ब्याटिङ र फिल्डिङ गरेर चाहिँ हामी सबै क्रिकेट जगतको लागि एकदमै राम्रो कुरा रहनेछ। र आज नै टोरोन्टो नेसनलबाट आज बेलुका 8 बजेर 45 मिनटमा चाहिँ गेम चाहिँ टोरोन्टो नेसनलको हुनेछ, जुन रोहित कुमार पौडेल समावेश टिम को गेम रहनेछ। यस ग्लोबल T20 क्यानाडामा जारी भएको समग्र खेलहरूको बारे र त्यस्तै गरी नेपाली खेलाडीहरूको अहिलेसम्मको प्रदर्शन र अपडेटहरूसँगै मेरो यो च्यानलमा जुन नयाँ जोडिनुभएका सम्पूर्ण साथीहरूले च्यानललाई सब्सक्राइब गरेर एउटा सानो सहयोग गरिदिनु होला। फेरि पनि भन्न चाहन्छु, तपाईँहरू यदि मेरो यो नयाँ च्यानलमा जोडिनुभएका सम्पूर्ण साथीहरूले यस्तै यस्तै क्रिकेटसँग सम्बन्धित अपडेटहरू लिएर आउने छु भन्दै च्यानललाई सब्सक्राइब गर्नुहोला, त्यस्तै गरी लाइक पनि गर्नुहोला र त्यस्तै गरी कहाँबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र कमेन्ट पनि गर्न नभुल्नुहोला भन्दै अहिलेलाई छुट्टिन चाहन्छु। जय नेपाली क्रिकेट, जय नेपाल।